नमस्ते सबैजनालाई, गार्डन अफ बिमलामा स्वागत छ साथीहरू। सबैजना सन्चै हुनुहुन्छ होला, I hope सबैजना होइन। सबैजनालाई फेरि पनि स्वागत गरेँ मेरो गार्डन अफ बिमलामा चाहिँ साथीहरू है। अनि मैले चाहिँ ल्याएको छु मालेजन टू, हिजोको मेरो सपिङमा मालेजन टू, लारा एन्ड्रे, लारा हार्मोनी होइन। यो छ क्रोसेन्टा। मैले हिजो ल्याएकोमा चाहिँ सपिङमा चाहिँ जिरेनियमको भेराइटी। आज पनि जिरेनियमको रिपोर्टिङको भिडियो चाहिँ म बनाउन गइरहेको छु है। दुइटै चाहिँ मदर बोर्ड परेछ, मेरो चाहिँ न्यू बोर्ड चाहिँ परेन छ, मदर बोर्ड परेछ है। मालेजन टू, लारा हार्मोनी, लारा एन्ड्रे र क्रोसेन्टा चारवटा ल्याएको छु मैले हिजो चाहिँ सपिङ गरेर। र यसै गरी सबैजनालाई चाहिँ यो जिरेनियमको भेराइटीहरू चाहिँ कतिजनाले मन पर्यो भन्नुहुन्छ नि, त्यो साथीहरू मन पर्ने यस्तो किन्न इच्छुक साथीहरू चाहिँ हाम्रो के भन्छ उसमा जानु होला, बोन्साई नेपाल नर्सरी हात्तीबनमा जानु होला। यहाँ छ मैले चाहिँ लिएको छु। यहाँ छ राइस हर्स, यो छ पतकरको मसिनो पारेर राखेको, बोनमिल, निमखली, कम्पोस्ट, बालुवा, गार्डन सोइल। अनि यहाँ छ अलिकति यो दाना मलहरू पनि मैले मिसाइदिएको छु र पिनाको चाहिँ मैले मिसाइनँ, म चाहिँ त्यो झोल बनाएर हाल्ने छु। र यहाँ छ मेरो गमलाहरू चाहिँ रेडी गरेँ मैले होइन। यसै गरी चाहिँ आज मेरो फेरि पनि न्यू मेम्बर एड भएको मेरो न्यू मेम्बरहरूको चाहिँ रिपोर्टिङ गर्न गइरहेको छु, हेर्दै गरिदिनु होला साथीहरू होइन। ल साथीहरू, मैले चाहिँ यहाँ पटहरू रेडी गरेँ। यो पटमा चाहिँ त्यो प्याजको अस्तिको निकालेको पत्ता अनि सुकेको पातहरू मुनि राखिदिएको छु, पछि डिकम्पोज हुन्छ भनेर। र तपाईँहरूसँग जस्तो छ जे छ त्यसरी बनाएर गर्नुहोला। मैले चाहिँ सोल मिक्स यसरी गरेको छु। यसरी गर्दाखेरि जिरेनियमको लागि चाहिँ एकदम सोल मिक्सहरू बनाउँदाखेरि चाहिँ कम्पोस्ट मलहरू र पत्कर मल चाहिँ एकदम बेस्ट हुन्छ। त्यो भएको भएर चाहिँ मैले यहाँनिर लिएको छु, कम्पोस्ट मल लिएको छु यसरी। यो कम्पोस्ट मल होइन, प्याकेटको किनेको, अनि लिएको छु यो पत्करको मल। अनि यो चाहिँ डिकम्पोज भएर पछि चाहिँ एकदम राम्रो मल हुन्छ। माटो हल्का गर्नुको लागि राइस हर्स पनि मिसाएँ र बालुवा पनि मिसाएँ। र यसरी चाहिँ मैले गार्डन सोइलहरू चाहिँ रेडी गर्दैछु है त साथीहरू। यसरी मिक्स गरेर बनाउँछु मैले चाहिँ जहिले पनि बनाउँदाखेरि। राइस हर्सले चाहिँ एकदम माटो खकुलो गराउन मद्दत गर्छ। हाम्रो कौसीमा रोप्दाखेरिको कन्डिसनमा चाहिँ राइस हर्सले अनि पानी फिल्टर गर्नलाई एकदम मद्दत गर्छ। पत्कर मलले चाहिँ पत्कर चाहिँ डिकम्पोज भएर हाम्रो एकदम राम्रो मल, कम्पोस्ट मलको रूपमा यो हुन्छ साथीहरू। त्यही भएर मैले चाहिँ यसरी चाहिँ रिपोर्ट गर्ने गर्छु साथीहरू है। पट अलिकति मेरो चाहिँ पट अलिकति ठुलो भएको अवस्था छ। अनि 8 इन्चीको खोजेको भेट्टाइनँ मैले होइन, 8 इन्चीको खोजेको अलिकति भेट्टाइनँ। यो चाहिँ मदर बोर्ड परेछ, लारा हार्मोनी। यो चाहिँ लारा हार्मोनी है त साथीहरू, लारा हार्मोनी। यसरी जस्ताको तस्तै सर्लक्क पारेर सारिदिन्छु। उहाँहरूले चाहिँ कम्पोस्ट मलहरू लगाएर सार्नु हुँदो रहेछ, तर माटो चाहिँ कचरक्कै परेको खालको रहेछ, जहाँसम्म लाग्छ है। अझै गहिरो गरेर चाहिँ म चाहिँ स्ट्यान्डमा राखेर गर्दैछु साथीहरू आज। नेभर माइन्ड साथीहरू है, यो पातहरू तल माटो छुने पातहरू चाहिँ उक्काएर मिल्काइ नै दिनु होला है।
माटो छोइसकेपछि काम छैन। यसरी चाहिँ लारा हार्मोनी, लारा हार्मोनी फुलहरूको नामहरू पनि सम्झिनुदेखि लिएर याद गर्नु कम्ती गाह्रो छैन साथीहरू। ल, एउटा डन भयो है त, मेरो लारा हार्मोनी चाहिँ रिपोर्ट गरेर डन भयो। मैले चाहिँ यो तल चाहिँ त्यो प्याजको अस्ति नैको पत्ता र डिकम्पोज नभएको पत्कर मलहरू राखिदिएको छु, किनभने पछि चाहिँ डिकम्पोज भएर चाहिँ मलमा परिणत हुन्छ नि त, त्यही भएर यसरी गर्दैछु है त साथीहरू। आज अप्ठ्यारो एक्लैले भिडियो गर्दैछु, त्यही भएर अप्ठ्यारो भिडियो पनि गरिहाल्नु मन लागेको। मालेजन 2 छ है मेरो यहाँ चाहिँ, फेरि यो मालेजन 2, मालेजन 2 जरा चाहिँ यस्तो भइसकेको रहेछ पुरै तल। यो पनि यस्तो माटो छ कि सबै मदर बोट परेको अवस्था यसपालि, नयाँ बोट नपाएको अवस्था साथीहरू। नयाँ बोट जिरेनियमको चाहिँ नयाँ बोट पाइयो भने चाहिँ एकदम बेस्ट हुन्छ। नयाँ बोट चाहिँ पाइएन, पुरानै बोटहरू चाहिँ यसरी मदर बोटहरू नै लिएर आएँ। यसलाई चाहिँ दामी तरिकाले फुलाउने विचार छ है त साथीहरू मेरो। जिरेनियम सबैजनाले कति मन पर्यो, हजुरसँग कति कलेक्सन राम्रो भन्नुहुन्छ। मसँग भएकोहरू धेरै राम्रो राम्रो त छैन। के हो, एप्पल ब्लुसम अनि अर्को चार पाँचवटा भेराइटी। अहिले अब तिनवटा चारवटा एड गरेँ मैले चाहिँ। यो पनि रिपोर्ट गरेर चाहिँ तयार गरेँ। अनि यो चाहिँ लारा एन्ड्रे हो, यो चाहिँ लारा एन्ड्रे है, लारा एन्ड्रे भन्दो रहेछ यसलाई चाहिँ। अब यसको पनि बोट त सानै छ है, अलिक दिनमा सानो पर्यो, तर म चाहिँ यसलाई सारिदिइ नै हाल्छु, किनभने अहिले सार्ने सिजन हो। सार्ने सिजनमा चाहिँ सारिदिइहाल्दा राम्रो हुन्छ। पट अलिकति ठुलो भयो कि जस्तो पनि लाग्छ मलाई यो। अलिकति पट ठुलो भयो कि यसमा पो राखिदिउँ कि क्या हो, पट ठुलो भयो जस्तो लाग्यो मलाई त्यो। पट ठुलो भयो भने पनि फेरि कुहिन्छ, वाटर ओभर वाटरिङ भएर। लारा एन्ड्रे, यो चाहिँ हो लारा एन्ड्रे। गोबर मलहरूसँग चाहिँ यसरी राखेको रहेछ यो चाहिँ। यसलाई चाहिँ अलिकति ठुलोमा मात्रै सारेँ मैले, धेरै ठुलोमा सारिनँ, किनभनेदेखि पट धेरै ठुलो भयो भने मर्ने सम्भावना हुन्छ। यसलाई चाहिँ अलिकति ठुलोमा मात्रै सारिदिएँ, धेरै ठुलोमा सारिनँ। पछि चाहिँ म यसलाई फेरि अर्को ठुलोमा सार्ने कोसिस गर्छु बरुभन्दा, अहिले नै चाहिँ मैले सारिनँ। महँगो महँगो ल्याएर पनि फेरि मरिहाल्यो भने लास्ट टेन्सन हुन्छ साथीहरू। यो सबै महँगो महँगो, यो एउटा पात चुट्टिदिइहाल्छु म। यो भुइँमा माटोमा लागिहाल्यो भने चाहिँ। यो हो लारा एन्ड्रे। यसमा चाहिँ म सारिदिन्छु मेरो यो एप्पल ब्लुसम।
यो मैले एकजना बहिनीको लागि सारिदिएको थिएँ, त्यो बहिनीको नम्बर कन्ट्याक्ट नम्बरै पाइनँ मैले। मैले चाहिँ यो आफै नै सार्दैछु। यो चाहिँ यो हो एप्पल ब्लोसम, मैले नै कटिङ तयार गरेको हो यो। अब फुल्ने बेलामा धेरै ठुल्ठुलो भइसक्यो नि त, अनि यस्तो मजाले जरा हालेको रहेछ। यो चाहिँ मैले आफैले सारिदिएँ। भनेको बेलामा साथीहरूलाई पाइँदैन। मैले चाहिँ यो सारिदिएको साथीको चाहिँ कन्ट्याक्टविहीन हुनुहुन्छ उहाँ, आएको बेला पनि भन्नु भएन मलाई, कन्ट्याक्ट नम्बर पनि दिनु भएन। मैले नै सारिदिएँ। अब लानुभयो भने अब विथ पट नै लानु होला। अब मैले सारेर चाहिँ राखेको छु। यो पनि साह्रै यो कम्ती दामी फुल्दैन, यो पनि फुलेपछि हेर्नु होला है त साथीहरू। अब यो पनि दामी दामी फुलको कलेक्सनहरू। अब यो यसलाई चाहिँ सानोमा सारिदिन्छु म। ह्याङ्गिङमा सार्नु खोजेको थिएँ खोज्नुको लागि चाहिँ, तर सानोमा सारिदिन्छु। यो चाहिँ क्रोसेन्टा हो है यो चाहिँ। क्रोसेन्टा। जरा हल्लिएको अवस्था। यसलाई चाहिँ निकाल्नु अलिक गाह्रो परेको अवस्था। गिदी खलबलियो, यसको चाहिँ गिदी खलबलियो। यसलाई रिपोर्ट गर्ने काम चाहिँ मैले गरिसकेँ है त। यसको चाहिँ गिदी अलिकति हल्लियो, यसको जरा सर्ने नसर्ने चाहिँ अलिकति दिनमा मात्रै थाहा हुन्छ यो चाहिँ। ल मैले चाहिँ यो सार्ने काम, रिपोर्टिङ गर्ने काम र पानी हाल्ने काम पनि गरिसकेँ साथीहरू। यसरी है लारा हार्मोनी मेरो यहाँ छ है। यो चाहिँ एप्पल ब्लोसम यहाँ सारिदिएँ। यो निलो, यो अर्को एक्स्ट्रा मसँग थियो, यो पिङ्क कलरको रोज जिरेनियम हो, यसको नाम बिर्सेँ मैले होइन। ल लारा हार्मोनी, लाला हार्मोनी छ, लार्मन। यो नामहरू पनि बिर्सेको बिर्सै गर्छु साथीहरू म चाहिँ। र यसरी रिपोर्ट गरिसकेपछि अब भनेको चाहिँ हाम्रो अहिलेसम्म चाहिँ यसरी रिपोर्ट गर्न, कटिङ राख्न चाहिँ मिल्छ साथीहरू होइन। अनि अब भनेको बिहान बेलुकाको घाममा चैतदेखि चाहिँ बिहानको 2 घन्टाको घाममा राखिदिँदा पनि राखिदिनु होला। बर्खायामको घाममा पनि नराखिदिनु, बर्खामा चैत वैशाखको चर्को घाममा पनि नराखिदिनु होला। बर्खाको पानीमा पनि रुज्ने तरिकाले नराखिदिनु होला। अनि पानी भनेको हेरेर थोरै राखिदिनु पर्ने हुन्छ। धेरै पानी ओभर वाटरिङ भयो भने पनि मर्ने हुन्छ। बर्खाको टाइममा चाहिँ एकदम धेरै कुहिन्छ बोटमा। र यसरी सारेँ मैले चाहिँ, यो चाहिँ मेरो मदर बोट परेको रहेछ। ल यसरी आजको चाहिँ मैले यसरी रिपोर्टिङ गरेँ साथीहरू होइन। अब अलिकति त्यो अर्को जिरेनियम पनि सार्नु बाँकी छ। आजको चाहिँ यसरी सार्ने काम चाहिँ गरेँ है त साथीहरू। तपाईँहरूसँग जे छ जस्तो छ त्यही माटोमा सारेर चाहिँ यसो गरेर चाहिँ सार्न सक्नुहुन्छ। मैले बनाएकै जस्तो सोइल मिक्स बनाउनै पर्छ भन्ने पनि छैन। अनि यसरी माटोहरू छुयो भने चाहिँ मर्ने सम्भावना पनि हुन्छ। म थोरै अर्को एउटा कलरको कटिङ पनि राख्नेछु है त। यहाँ चाहिँ छ यो अरेन्ज कलरको, यो चाहिँ डबलमा हो, यो चाहिँ हाइब्रिडमा होइन, लोकलमा हो साथी। यो चाहिँ लोकलमा अहिलेसम्ममा चाहिँ यो सार्न सकिन्छ है साथीहरू। यो चाहिँ मन पर्ने त्यति साह्रै मन नपरे पनि यो चाहिँ एकदम मजाले बुसी भएर फुल्छ नि त। अनि त्यो भएको भएर मलाई चाहिँ यो म अब जे होस् गार्डनमा जस्तै भए पनि फुल फुल्दा राम्रै देखिन्छ होइन साथीहरू। त्यो भएको भएर यो चाहिँ सार्दाखेरि नर्मल सोइलमा यसरी मैले चाहिँ मल नहालिकन चाहिँ यसरी रोपेको छु है त साथीहरू। यो चाहिँ अब नर्मलमा मैले केही नहालिकन सारेको छु। यतिखेरसम्म चाहिँ सार्दाखेरि मजाले सर्छ, त्यही भएको भएर मैले चाहिँ केही नहालिकन सारेको अहिलेसम्म चाहिँ केही नहाली पनि यसरी मजाले सर्छ साथीहरू। रुटिङ हर्मोन नलाइकन गरेँ। कस्तो साह्रो हावा चलो, हावा चलो साथीहरू। अहिलेसम्म चाहिँ यसरी सार्दा सर्छ, त्यही भएको भएर यसरी सारेँ त साथीहरू। ल, यो एउटा कलर मेरो मनपर्ने थियो, त्यही भएर यो पनि मैले यसको पनि कटिङ चाहिँ सारेको। रिपोर्ट गर्ने काम, कटिङ राख्ने काम चाहिँ सकिसकेँ साथीहरू मैले है। आजलाई चाहिँ मेरो गार्डनबाट चाहिँ सबैजनालाई बाई बाई गर्न चाहे है। यस्तै छ मेरो गार्डनहरू चाहिँ यसरी फुल्दैछ, जिरेनियमहरू यस्तो छ। तपाईँहरूको कस्तो हुँदैछ साथीहरू है? ह्याङ्गिङमा यो फुल्दैछ, मेरो पिटुनियाहरू फुल्ने क्रम जारी छ। ल, आजलाई चाहिँ यति नै। Thank you so much for watching everyone है। तपाईँहरूसँग जे छ जस्तो छ गरेर सार्नु होला। मैले चाहिँ आज सबैलाई नयाँ पट दिएँ यिनीहरूलाई चाहिँ, किनभने यो चाहिँ एक्सपेन्सिभवाला हो। यसलाई चाहिँ मदर बोर्ड बनाएर धेरै पछि कटिङ राख्नुपर्ने हुन्छ नि त, त्यही भएर ठुलो दिएँ, 10 इन्चीको गमला दिएँ। तपाईँहरूले पनि पट सकेसम्म माटोको पट दिनु होला, छैन भने प्लास्टिकको पट चल्छ र यसरी नै सार्नु होला भन्दै आजको मेरो यो भिडियो चाहिँ यहीँसम्म गर्न चाहेँ। जिरेनियम सारेको यो चाहिँ मेरो एक्सपेन्सिभ प्लान्ट पऱ्यो नि त, त्यही भएको भएर चाहिँ नयाँ पटमा र यसरी अब घाम लाग्ने ठाउँमा राखिदिनु होला। अब वैशाखदेखि चाहिँ धेरै घाममा पनि राख्नु हुँदैन, बिहानको 2 घन्टाको घाममा मात्रै पर्ने गरेर राखिदिनु होला। पानी हेरेर दिनु होला। यो चाहिँ सकुलेन्ट टाइपमा हो, धेरै ओभर वाटरिङ भयो भने पनि यो चाहिँ पानी पर्छ। 15 दिनमा चाहिँ निम स्प्रेहरू गरिदिनु होला। यसको चाहिँ पातको यस्तो पछाडिपट्टिबाट रोगले एकदम समातेको हुन्छ, थाहा हुँदैन। ओभर वाटरिङ भयो भने बोट कुहिएर जाने सम्भावना हुन्छ। ल, thank you so much सबैजनालाई, बाई बाई। आजको भिडियो यहीँसम्म, धन्यवाद सबैजनालाई।